फागुन 21 को चुनावका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जारी गरेको चुनावी वाचापत्र 2082मा संविधान संशोधनलाई प्राथमिकतामा राखिएको छ। रास्वपाले जारी गरेको वाचापत्रमा सरकार सञ्चालन गरेको 3 महिनाभित्र राष्ट्रिय सहमति कायम गरी संविधान संशोधनका प्रस्तावहरूबारे बहसपत्र तयार गर्ने उल्लेख गरिएको छ। प्रारम्भिक छलफलका निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक संसद, सांसद मन्त्री नहुने व्यवस्था, गैरदलीय स्थानीय सरकार र सुधारिएको प्रादेशिक स्वरूप जस्ता विषय बहसपत्रमा रहने वाचापत्रमा रास्वपाले उल्लेख गरेको छ। नेपालको संविधान 2072 को धारा 274 ले चारवटा विषय बाहेक संविधानका कुनै पनि विषयवस्तु हेरफेर गर्न सकिने भनिएको छ। सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता बाहेकका कुनै पनि विषय संशोधन गर्न सकिने व्यवस्था रहेको छ। संविधानको धारा 274 अनुसार संघीय संसदका दुवै सदनले 2/3 पारित गरेको अवस्थामा संविधान संशोधन गर्न सकिने व्यवस्था छ। यसअघिका सरकारहरूले समेत संविधान संशोधन गर्ने भन्दै आए पनि अहिलेसम्म त्यो विषय कार्यान्वयन हुन सकेको छैन। तर वरिष्ठ अधिवक्ता तथा संविधानविद चन्द्रकान्त गेवालीले विगतका दलहरू राजनीतिक हैसियतमा बलियो नभएकाले त्यो सैद्धान्तिक अवधारणा जस्तो साबित भएको बताएका छन्। उनले अबको सरकार बलियो हैसियतमा आएकाले उक्त प्रक्रियालाई अघि बढाउने अवस्था आएको समेत बताएका छन्। उनले रास्वपाले 2/3 नजिक पुगेको भए पनि संविधान संशोधनका लागि चाहिने आवश्यक गणित मिलाउनु पर्ने बाध्यता रहेको भन्दै विश्वका विभिन्न देशमा हरेक दशकमा संविधानको समीक्षा गर्ने अभ्यास चलिआएको जानकारी दिए। रास्वपाले जारी गरेको वाचापत्रमा संविधान संशोधन वा पुनर्लेखन संविधानकै धारा 274 र 75मा टेकेर गर्ने भनेको छ भने नेपालको संविधानको धारा 275मा जनमत संग्रहको व्यवस्था रहेको छ। रास्वपाले वाचापत्रमा संशोधनका विषयलाई ठाउँ दिए पनि पार्टीले प्राप्त गरेको जनमत संविधान संशोधनभन्दा सुशासनको निम्ति रहेको देखिन्छ। त्यसैले रास्वपा सुशासनमा काम गरेर आधार तयार पारेपछि बल्ल अरू काममा लाग्दा उचित हुने राजनीतिक विश्लेषकहरूको बुझाइरहेको छ।
जेनजीकै आन्दोलनलाई टेकेरै युवा पुस्ताले नै यो म्यान्डेट राष्ट्रसभालाई पनि दिएको अवस्था देखिन्छ। ठुला पार्टी पनि साना पार्टी भएका छन्, तर यो मानेमा यो संविधान संशोधन गर्नको लागि ठुला दलहरूको चाहनै थिएन या हिजो चाहिँ जुन सरकार बनाउँदाखेरि संविधान संशोधन गर्ने भन्ने एउटा एजेन्डा थियो, त्यो एजेन्डा अनुसार उनीहरूले कामै गरेनन् भन्ने मात्रै होइन। यसको अर्थ चाहिँ कहाँ छ भन्दाखेरि 2062-63 को आन्दोलन पछाडि संविधान सभाले संविधान लेख्यो। त्यो संविधान लेख्दाखेरि सङ्घीयता, समावेशिता, राज्य पुनर्रचनाको आधारशिला बन्यो र त्यसमा चाहिँ यो संविधानको संशोधन गर्नुपर्ने बेला पनि एक दशक भयो भने त्यसलाई के भन्छ भने संसारमा 66 मुलुकको सङ्घीय संसदीय शासन छ, जहाँ 27 मुलुकको सङ्घीय शासन छ। त्यो सङ्घीय शासनहरूमा के भनिन्छ भन्दाखेरि 10 वर्षमा चाहिँ कन्स्टिट्युसन बनेको 10 वर्षमा कन्स्टिट्युसनको चाहिँ कम्तीमा पनि त्यसलाई पुनरावलोकन गर्नुपर्छ भनिन्छ।
संविधानविद गेवालीले विज्ञहरूको धारणा आएपछि सरकारले कदम उठाउँदा राम्रो हुने बताएका छन्। सरकारले राजनीतिक विषयभन्दा पनि राष्ट्रिय दृष्टिकोणका हिसाबले अघि बढ्नुपर्ने भन्दै संशोधन राष्ट्रव्यापी प्रक्रिया भएकाले सबैसँग सहकार्य गरेर सरकार अघि बढ्दा उत्तम हुने तर्क गरे। सोही कारण अहिले नै रास्वपा एक्लै संविधान संशोधन गर्न खोजे प्रतिनिधि सभामा आर्जन गरेको संख्या मात्रै पर्याप्त नहुने गेवालीको भनाइ छ। संविधान संशोधनका लागि रास्वपालाई प्रतिनिधि सभाबाट समस्या नदेखिए पनि राष्ट्रिय सभामा भने रास्वपा शून्य अवस्थामा रहेको छ। यो अवस्थामा रास्वपाले राष्ट्रिय सभामा रहेका नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीमध्ये कम्तीमा दुईवटा दलको समर्थन लिनुपर्छ। जेनजी आन्दोलनका क्रममा संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नुपर्ने माग उठेको विषयलाई समेत रास्वपाले स्थान दिनुपर्ने गेवाली भन्छन्।
सामाजिक समाजवाद कस्तो हुन्छ भन्ने त्यो चाहिँ आलोकमा रहेर अहिलेको रास्वपाले संविधान संशोधन गर्नलाई अग्रसरता लिनै पर्छ। किनभने यो अरू कुराहरू सामान्य भए, दिन दैनिकी 5 वर्ष चलाउने भए, तर त्यो अग्रसर नलिने हो भने संविधान संशोधन हुन सक्दैन। किन भन्दाखेरि राष्ट्रसभाकै हातमा छ संविधान संशोधन गर्ने वा नगर्ने। उसको गणित चाहिँ सरकार चलाउनु भनेको छ, तर उसको अग्रसरतामा त्यसले संविधान संशोधन गरेर जेनजीको चाहिँ जगमा उभिएर आन्दोलनमा आएको छ, त्यसैको जगमा चाहिँ म्यान्डेट पनि आएको छ। त्यसैले रास्वपा चाहिँ यदि अग्रसर नभइकन हात बाँधेर बस्यो भने भोलिको दिनमा हिजो ठुला पार्टी साना पार्टी भए भोलि पनि 5 वर्ष पछाडि रास्वपा पनि त्यही हविगत हुनसक्छ। त्यसैले उसले चाहिँ यो क्यास गर्नुपर्ने जरुरी देख्दछु।
मतदाताले ठूलो विश्वासका साथ रास्वपालाई 182 सिट जिताएकाले तत्कालै संविधान संशोधनतर्फ लाग्दा नागरिकलाई तत्काल आवश्यक रहेको परिवर्तन र सुधारमा समस्या हुन सक्ने जोखिम देखिन्छ। अहिले नै संविधान चलाउँदा बलियो सरकारले दिनुपर्ने स्थिरतामा असर पर्न सक्ने सम्भावना देखिएको छ भने मानिसहरूलाई भावनात्मक रूपमा विभाजित पार्न धेरै सजिलो हुन्छ, जसले गर्दा रास्वपालाई कमजोर बनाएर असफल देखाउन चाहने तत्त्वलाई सजिलो हुन सक्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ प्रशान्त मिश्र, काठमाडौँ।